भर्खर भर्खर नयाँ नयाँ च्यानल स्टार्ट गरेको, बिर्सिहाल्छ। चितवनदेखि लाहान। Hello, good morning everyone. अहिले बिहानको 3:30 बजिरहेको छ है। गाउँ जाने कुरो छ आज। पर्सि चाहिँ दाइको बिहे छ, त्यही भएर चाहिँ आज हामी चाहिँ जाँदैछौँ। आज शनिबारको दिन। त्यहाँ चाहिँ आज हाम्रो टोटल यात्रा चाहिँ लगभग 300 किलोमिटरको रहनेछ, यहाँ चितवनदेखि लाहान। ल, हामी सबैजना रेडी भइसक्यौँ, अब हामी जान लागेको है। ल। हँ? घर कुरुवा भयो। Good morning all. ल, यहाँ अङ्कल पनि आउनुभयो। गाडी भयो। ल, अब जाने सुरु भयो चितवनदेखि लाहान। अहिले 3:45 बजिरहेछ। अनि भान्जाले भनेन?
अँ, त्यहाँ जानु पर्यो। 3:45 कि 4:45?
पर्दैन रे।
हाँ?
मलाई त मेसेज आएको थियो त, सुस्मिताले मलाई मेसेज गरेको थियो।
के गरेको थियो?
दाइले सबै सामान लिएर गइसक्यो, आउनु पर्दैन भनेर।
ए, ल, ल।
विशाल चोक आयो, विशाल चोक। हाइवे बाइपास रोड आयौँ। म पढेको क्या +2।
ए, अँ। उता, उता, उता। अगाडि, उता, उता। उताबाट के?
उल्टो किन?
खाँदैन, सिमेन्ट लाँदै होला।
यो बन्द भइसक्यो हो? सब फ्याक्ट्रीहरू बन्द भयो क्या नेपालको त। सफा देखेको क्या अहिले त।
पहिलाभन्दा सफा।
यहाँको प्रख्यात मन्दिर। के को लागि प्रख्यात छ चुरियामाई? यो चाहिँ पतलैया आयो। सिधै गयो भने चाहिँ वीरगन्ज रक्सौल पुगिने होइन? हामी चाहिँ यतापट्टि लेफ्ट टर्नबाट पूर्वतिर। पश्चिमतिर चाहिँ पुरै एकदम टाइट छ क्या, चेक गर्छ त्यहाँ एकदमै स्पिड लिमिट। तर यहाँ छैन, यहाँ मस्तले घुम्नु। पश्चिममा चाहिँ के छ भन्दाखेरि टाइम लिमिट हुन्छ। अनि तपाईँ अब ट्याक्कै 15 मिनटको टाइम छ नि, 15 मिनटमै पुग्नु पर्यो। त्योभन्दा छिटो गयो भने पनि समात्छ, ढिलो गयो भने कहाँ हराएको थिइस् अन्त, रोकिदिन्छ भने। तराईमा चाहिँ छैन त्यस्तो। तराईमा अलि यतातिर अलि लापरवाही छ। त्यही हो। निजगढ आइपुग्यो, निजगढ बजार, दोस्रो गौतम बुद्ध जन्मेको ठाउँ। बिहान कति बजी उठ्नुभयो तपाईँ?
12:30 बजे।
12:30 बजे? ड्राइभर चाहिँ यहाँ चलाइरहेको छ ड्राइभर।
बाबु ड्राइभर बेटा खलासी।
हामीले छोडिसक्यौँ नवलपरासी। यो महेन्द्र हाइवे पुरै बनिसकेको थियो लगभग। यो बन्नलाई लगभग कति 40 वर्ष जति लाग्यो क्या। चपुरे चपुर, चन्द्रपुर, चण्डिकापुर। चण्डीपुर हो, यहाँनिर। गौर जाने यता होइन? राइट होइन? यता गौर जान्छ। निस्मा घर जाने बाटो यता नि। बागमती, बागमती आइपुग्यो। काठमाडौँबाट बाग्ने बागमती यहाँ तराईमा आउँछ, यही बागमती हो। यतापट्टि चाहिँ च्यानल छ होइन, गेटहरू। काठमाडौँ भएको गोपण्डलको बागमती नदीको किनार किनार हुँदै आयो भने यहाँ तराई पुगिन्छ ल। अनि यही बागमतीबाट यता छ होइन, राइटतिर भरतताल, आर्टिफिसियल ताल, लेक अफ तराई, भरतताल। यहाँबाट लगभग 4-5 किलोमिटर छ। यहाँबाट 4-5 किलोमिटर छ होइन। अब अहिले चाहिँ 8 बजिरहेछ, बागमती आइपुग्यौँ। लगभग हामी 150, 160 किलोमिटर ड्राइभ गरेर आयौँ। अहिले थाकि पनि सकेका छौँ। एकछिन अब 10-15 मिनट रेस्ट गर्ने, खाजासाजा खाने, त्यसपछि निस्किने यहाँबाट होइन। पुरै गाडीमा के राखेको थियो?
बाटो चाहिँ एकदमै राम्रो रहेछ। अब सिङ्गल ड्राइभ भयो भने चाहिँ प्रत्येक 100देखि 150 किलोमिटरमा चाहिँ रेस्ट गर्दै आउनुपर्छ भने टाउको दुख्ने समस्या होइन, अनि एकोहोरो हुने, आँखा गड्ने समस्या चाहिँ हुँदैन, डिहाइड्रेसन पनि हुन्छ। त्यही भएर चाहिँ बिचबिचमा अलिअलि पानी खाँदै अनि 100देखि 150 किलोमिटर चलाएपछि ब्रेक लिँदै आउनुपर्छ।
हेर्नु चाहिँ अब यहाँ पानी खाँदैछ, पिउँदैछ।
पानी खानु त छैन, सबै हातै धोएर सिध्याउने।
अनि हात नधोइकन कसरी खाने, होइन? ल, भयो होइन? यो आयो।
अनि यो चाहिँ भुजिया।
अब टिकटक सुरु हुन्छ मेरो।
मम्मी त्यहाँ हात धोइराख्नु छ। यसको पानीको पनि समस्या रहेनछ यहाँ, राम्रो छ। ए, खाजा खाएर भ्याइसक्यौँ। अब लगभग आधी घन्टा जति भयो यहाँ बसेको। एकदम फुल रेस्ट पनि भइसक्यो हामीलाई। अब हामी निस्किने यहाँबाट लगभग अब कति होला, 120-30 किलोमिटर जति छ बाँकी है। अब निस्किने। पुरै रियल ब्लगर देखिन्छ जस्तो है, के हो यस्तो, बाफ रे बाफ। कति सब्सक्राइबर छ?
मेरो 1K।
1K छ? अब एम चाहिँ कति, 2K बनाउने हो? ल। एकदम राम्रो भयो। अब निस्किने त अब हामी?
झक्कास हो, झक्कास।
निस्किने, अब हामी निस्किने। ओहो, टिकटक चल्दैछ। ल, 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 खै त?
यहाँ कतै टिकटक, कतै भ्लग।
ल, अब निस्किने त हामी। यो लाएको छैन ढोका कसको?
मेरो?
ए, मेरो, मेरो। ल।
ल, अब निस्क्यौँ है त।
ताकेन।
माया गर्छु कि नै भन न। पुग्यो बर्दिवास। ल, यो बर्दिवासको मेन बजार हो, जहाँ चाहिँ लेफ्ट साइडबाट यो बाटो चाहिँ सिन्धुलीको बाटो, यो काठमाडौँ जाने बाटो। होइन? सानो गाडीहरू यहीँबाट आउँछ। हामी चाहिँ सिधै जाने हो।
तकर बाद
कस्तो चिल्लो बाटो छ यहाँ।
खीर सीर खाके भए खाना परसों।
खै सेम उता पूर्वको, पूर्व भन्छ, पश्चिमको याद आउँछ। सेम पश्चिमको। अब ढल्के बजारबाट सिधै गयो भने चाहिँ जनकपुर जानु, होइन? जनकपुर जानलाई सिधै जानु पर्यो। हामी चाहिँ लेफ्टतिर जाने है त। यता लेफ्ट गयो पूर्व, सिधा गए जनकपुर। कमला यहाँदेखि चाहिँ 5-6 किलोमिटर जति छ। बाटो चाहिँ एकदमै राम्रो छ है। पूर्वतिरको राम्रो छैन, ढल्केबर अब यहाँबाट छ नि, कमला कट्छौँ नि हामी, त्यसपछि त्यति राम्रो चाहिँ आउँदैन। त्यसपछि सब बनाइरहेको छ क्या अहिले, फोर लेनको बनाइरहेको छ नि त अहिले। आनन्दले 70, 70, 65, 70को स्पिडमा हामी आइरहेछौँ। यो चाहिँ कमला पुल अलि लामो पुल छ, यहाँ चाहिँ सास रोकेर कटाउनु पर्यो है। सकिन। सुरु भयो अफरोडिङ। अब अफरोडिङ सुरु भएको छ लाहानसम्मै हामी यसरी अफरोडिङ। मिर्चैया बजार 4 वर्ष भइसक्यो क्या, पहिल्यैदेखि बनेकै छैन। 5 वर्षसम्म यस्तै हो, अब कति वर्ष लाग्छ अझै?
त्यसपछि थाहा छैन।
यस्तै त हो नेपाल, चाइना, विदेश बाहिरतिर भएको भए त।
नेपालको कानुन दैवले जानुन यस्तै हो।
ल, यो चाहिँ सिमेन्ट फ्याक्ट्री हो।
दारू फ्याक्ट्री।
यस्तो गना। फाइनल्ली आइपुग्यौँ लाहान बजार, लाहान बजार। ल, लाहान बजार त पहिलेदेखि ठुलो हो नि। यहाँनिर चाहिँ अब हाम्रो नारायण अङ्कललाई ओह्रालेर चढाइदिनु पर्यो गाडीमा।
ओह्रालिदिनु पर्यो।
कञ्चनपुर जानुहुन्छ, कञ्चनपुर, पूर्वको कञ्चनपुर, नट पश्चिम।
लोकहा जाएवाला।
लोकहा ठारी।
विराटनगर से जाओ।
ल।
जाओ, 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 जाओ।
ल, यो गाडीमा जानुहुन्छ, आशिक पागल दिवाना गाडीमा जानुहुन्छ। ल बस, आइसक्रिम खुवा न, आइसक्रिम खुवा न, आइसक्रिम। ल, ब्याग बोकेर टुकुन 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 टुकुन।
यो
यहाँ लाहानमा आएर दिप्सनले
आइसक्रिम खायो।
हामीलाई आइसक्रिम खुवायो, एकदम मिठो मिठो रहेछ है। ओन्ली 30 रुपिस हो, 30 रुपिस वाला आइसक्रिम हो। गर्मी लागिरहेको थियो। Thank you for this ice cream, Dipsan.
Welcome. एरोनले पनि खाइरहेको।
खाऊ, खाऊ। थाहा छ आइसक्रिम खाने तरिका?
आइसक्रिम खाने तरिका थाहा छैन मलाई।
आइसक्रिम कसरी खायो भने चाहिँ यसको स्वाद चाहिँ एकदम झन् त्यसले इन्हान्स गरिदिन्छ क्या। बुझ्यौ?
कसरी यो सिकाउनु त?
यसरी क्या, हावा पनि लिनु पर्यो। एकचोटि ट्राई गर्नु त यसरी। हल्का हल्का। ल, सकिसक्यो तेरो? यस्तो बवाल आउँछ नि स्वाद। यो चाहिँ भगवानपुर है, यहाँबाट यो भगवानपुर हो। भगवानपुरदेखि यता राइटतिर चाहिँ हामी होइन, राइट हुँदै चाहिँ इन्डियातिर जान्छ, 5 किलोमिटर जति छ। हामी चाहिँ लेफ्टतिर जान्छौँ हाम्रो गाउँ है। यो चाहिँ हुलाकी हाइवे हो भाइ the way. माथि उता कोशी जोड्छ अनि यता जनकपुरसम्म यो हाइवे, हुलाकी भित्री हाइवे है। र सिसन मान्य दाईको उसमा भिडियोमा चाहिँ यहाँ एउटा यहाँ ताडी।
हुलाकी राजमार्ग। ताडी छैन?
हो, यही ताडी, यही ताडी खानु है सिसन दाई।
खेजुर
बलान पुल। यो पुलले चाहिँ सिरा सप्तरी चाहिँ छुट्याउँछ है। हामी पछि उता गएको चाहिँ सिरा थियो।
बलानले।
अब यो बलानको अब यो कटेम सप्तरी आउँछ।
छुट्याउँछ, यो पुलले जोड्छ।
यता चाहिँ इन्डिया छ। यता मेन मान्छे, हाम्रो घरको गाउँको मेन मान्छे आउनुभयो, हजुरबुवा। हो। बाबा। ल, आजको यात्रा चाहिँ खासै त्यति भिडियो क्याप्चर गर्न पाइएन, किनकि ड्राइभर नै म थिएँ है। अब नेक्स्ट अब भोलि र पर्सि चाहिँ बिहेको चाहिँ प्रोग्राम छ हाम्रो दाइको। त्यो चाहिँ अलिकति राम्रो क्याप्चर गर्ने कोसिस चाहिँ गर्छु होइन। जस्ट फाइनल्ली घर चाहिँ गाउँ आइपुग्यो है, एकदम सेफली।